करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोसम्म त म टाढैदेखि चाहिँ ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद र हाम्रो म्याम हजुर र प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई टाढैदेखि चाहिँ नम्र नम्र भन्दै आइरहेको थिएँ। आज ईश्वरको योजना, तर उहाँलाई भेट्न त सकिनँ, तर पनि केन्द्रमा आएर गवाई भन्ने अवसर जुटाउनुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद र ईश्वर परमात्मा र हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त उहाँको परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष परिरहोस् भन्दै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसैदेखि केन्द्रमा हुनुभएको सम्पूर्ण अग्रज अगुवा र वाद्यवादनमा साथ दिनुहुने, म्युजिक त यसै पनि हाम्रो भजन त यसै पनि उत्साहित छ, त्यस भजनलाई पनि अझ उत्साहित बनाउनु हुने सर हजुर सम्पूर्ण र क्यामेरामा चाहिँ एकदमै साथ दिनुहुने सर हजुर र जति पनि ईश्वर परमात्माका एकदमै असल अनि निर्दोष सन्तानहरूमा म शाखा धुसलधारा शाखा गोदावरीको लिडर सविता थापाको तर्फदेखि शिर झुकाएर नम्र नमस्कार र ईश्वर परमात्माको भरिपूर्ण क्षमा गर्नुहोस् पिता, भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र पहिलोपटक यस केन्द्रमा आएको छु हैन, अलिकति थोरै नर्भस भएको छु। यसमा पनि ईश्वर परमात्माले मलाई चाहिँ एकदमै बोल्न सक्ने शक्ति र सामर्थ्य र आफ्ना गवाईहरू उहाँले दिनुभएका जति पनि मेरो जीवनमा गर्नुभएका कामहरू घोषणा गर्न सक्ने योग्यको पनि परमात्माले स्वयं गराइसक्नुभयो भन्दै र एकदमै मेरो शाखा धुसलधारा गोदावरी धुसलधारा शाखा मेरो अग्रज हुनुहुन्छ गीता विष्ट म्याम हजुर र नवराज विष्ट सर हजुरलाई पनि एकदमै मेरो शाखाको तर्फदेखि पनि म सम्पूर्णमा एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। मेरो जीवन म पनि साह्रै थाकेको थिएँ, बोझमा थिएँ हैन, दलदलमा थिएँ, हिले ढापमा थिएँ, धेरै थाकेकी थिएँ हैन। जुन दिनदेखि चाहिँ मैले त सुन्न त धेरै शुभको समाचार त मैले 73 सालदेखि सुने हजुर, तर 73 सालदेखि सुने तापनि म आज 2 वर्षको मात्र सन्तान भएँ। धेरै मैले सुने तापनि मलाई ग्रहण चङ्गाई गर्ने मलाई त्यति अवसर जुटेको थिएन। मलाई जो जसले पनि शुभको समाचार सुनाउनु भयो, मेरो मम्मी लगायत मलाई सम्पूर्ण जन, मेरा इष्टमित्र, आफ्ना आफन्त साथीभाइहरू जो जसले पनि मलाई एकदमै ईश्वर परमात्माको मलाई शुभको समाचार सुनाउनु भयो, जो जस्तो जहाँ अवस्थामा जुन जस्तो अवस्थामा हुनुहुन्छ सम्पूर्णलाई शिर झुकाएर नम्र नमस्कार र ईश्वर परमात्माको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैले 73 सालमा शुभको समाचार सुने। मैले हालसालै 2 वर्ष मात्रै भयो मैले चाहिँ गरन चङ्गाई गरेको। मैले जब गीता विष्ट म्याम हजुरको हात भएर मैले गरन र चङ्गाई गरेँ, त्यस दिनदेखि चाहिँ मेरो जीवन एकदमै लत्रेको थियो। शरीर त एक थियो हजुर, तर म लत्रेको थिएँ। म एकदमै हिले ढापमा मेरो 2 वर्षको छोरीले मलाई चाहिँ प्रेसर कुकर घिसार्दै ल्याएर चाहिँ दिएको त्यो अवस्था थियो। मेरो शरीर एक थियो, मेरो शिरदेखि पैतालासम्म चाहिँ मलाई रोगै रोग थियो, मेरो कपाल दुख्थ्यो, मेरो नदुख्ने भन्ने मेरो शरीरको कुनै पनि अङ्ग थिएन हजुर हिजोको दिनमा हैन। घर परिवारमा त्यस्तै थियो, मेलमिलाप थिएन श्रीमान श्रीमती बिच पनि हैन। उहाँ चाहिँ एकदमै कुलतमै हुनुहुन्न, अझै पनि उहाँ एकदम कुलतमा हुनुहुन्न, एकदमै सुलतमा आइसक्नु भएको छ हैन। एकदमै उहाँलाई पनि एकदमै मलाई जसरी ईश्वर परमात्माले आज लत्रिएको हड्डी नसा चाहिँ खप्टिएको हड्डी मेरो यो कम्मरदेखि तल चल्थेन हिजोको दिनमा हैन। तर आज म चाहिँ एकदमै मेरो त्यो नसा हड्डीका रोग पनि जुन दिनदेखि मैले उहाँको हातबाट गरन चङ्गाई लिएँ, ईश्वर परमात्माले आज मलाई भला र चङ्गा बनाउनु भएको छ। यसमा पनि ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो सानो छोरीको अहिले उहाँ चाहिँ 8 वर्षको बहिन हैन, उसलाई पनि एकदमै 2 वर्षदेखि नै चाहिँ म उसलाई चाहिँ एकदमै तल यो पेट दुख्ने समस्या, कपाल झर्ने समस्या हैन, हातखुट्टा दुख्यो पोल्यो भन्ने त्यति सानो बच्चालाई पनि हैन, यो स्त्री रोग सम्बन्धीहरू त त्यो रोगहरू त हैन ठुलो मान्छेहरूलाई हुने समस्या, उसलाई त्यस्ता समस्याहरू चाहिँ हैन शैतानिक आत्माले देखाएको थियो। र मैले अलिकति मैले पनि ममा पनि घटी कमी भएको कारणले मैले पनि उसलाई गरन चङ्गाई चाहिँ गर्नको निम्ति मैले लगेकी थिइनँ। आज जुन दिनमा चाहिँ मैले उहाँ म्याम हजुरकै हात भएर र हाम्रो रामकोट शाखामा चाहिँ म्याम हजुरको यहाँबाट चाहिँ टिमै जानुभएको थियो, त्यो समयमा मैले गरन चङ्गाई लिइदिएँ म्याम सरको हातबाट।
त्यस समयदेखि चाहिँ एकदमै मेरो छोरीलाई पनि एकदमै भला चङ्गा, त्यो रोग जति पनि थियो एकदमै समस्या मसीमा हटाइसक्नुभयो। यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र घर परिवारमा पनि मलाई त भन्न त उहाँहरूले त्यो सम्पूर्णले मलाई चाहिँ क्रिस्चियनको ट्याग लगाउनुहुन्छ हजुर, यसमा पनि केही छैन, ईश्वर जान्नुहुन्छ म के हो भन्ने कुरा त परमात्मा जान्नुहुन्छ, मलाई सृष्टि गर्नेवालाले जान्नुहुन्छ, कसैले भनेर केही पनि हुन्न। उहाँहरू चाहिँ जातमा हुनुहुन्छ, उहाँहरू धर्ममा हुनुहुन्छ, म त ईश्वरको मार्गमा छु। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र घर परिवारमा बेमेल थियो, आज ईश्वरको महिमा गर्दै आज 2 वर्षको अन्तरालमा घर परिवारमा पनि मेलमिलाप बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो यसै शाखाकै एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँको गवाईले म धेरै उत्साहित भएँ। मलाई त्यो समयमा चाहिँ घर परिवारमा एकदमै बेमिलको समयमा मलाई चाहिँ एकदमै म्याम हजुरले पनि भन्नुभयो थियो, जब मलाई चाहिँ तँलाई चाहिँ बन्चरो लिएर चाहिँ काटेर तेरो रगत खान पाए चाहिँ होइन मलाई एकदमै सन्चो हुन्थ्यो भनेर हाम्रो यहीँको शाखा हाम्रै केन्द्रकै म्याम हजुरको गवाईबाट चाहिँ म एकदमै उत्साहित भएको थिएँ। मलाई पनि त्यो समयमा म कसैसम्म म एकजना एकदमै म बन्देजमा जस्तो थिएँ होइन, अनि बन्देजमा जस्तो थिएँ, तर म उहाँको गवाईद्वारा एकदमै उत्साहित भएँ। उहाँलाई पनि त्यस्तै समस्या रहेछ, उहाँले त उद्धार पाउनुभयो भनेदेखि मैले किन उद्धार पाउँदिनँ त नि भन्दै मन बढाउँदै गएँ, ईश्वरलाई धन्यवादको बलि चढाउँदै गएँ। आज मलाई पनि त्यसै गरी बन्चरो लिएर चाहिँ छातीमा टेक्ने श्रीमानले आज मलाई एकदमै नम्रसँग चाहिँ मायालु स्वरले बोलाउनुहुन्छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो समस्या मात्रै होइन, मेरो घरेलु समस्यादेखि लिएर वरपर छरछिमेकमा पनि मैले भने मेरो वचनद्वारा ईश्वर परमात्मा बोल्नुभयो होइन। कति कुलतमा भएको एकदमै छरछिमेकमा हुनुहुन्थ्यो, उहाँहरू पनि एकदमै उत्साहित भएर दिदी हजुरले भनेको कुराले गर्दा मैले र मेरो श्रीमती यस्तो कुलतमा थियौँ होइन, हामी एकदमै त्यो कुलतबाट त हामीले त तपाईँले भनेअनुसार त कस्तो खाले रहेछ तपाईँको ईश्वर होइन, हामीले त त्यो जाँड रक्सी चुरोट छोड्यौँ नि दिदी भनेर अस्ति मात्र सुनाउनु भएको थियो। उहाँ ट्याक्सी पेसागत रूपले ट्याक्सी ड्राइभर हुनुहुन्छ, उहाँलाई पनि एकदमै ईश्वर परमात्माको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु होइन। म चाहिँ एकदमै वचनबाट चाहिँ युट्युबबाट नै म अघि बढेको हुँ होइन। मैले चाहिँ त्यो समयमा पनि मैले 2 वर्ष मात्र त भयो, मैले त्यति धेरै वचन खाएको थिइनँ। म युट्युबबाट नै मैले हेर्दै सर म्यामहरूको वचन सम्पूर्ण हजुरहरू सम्पूर्णको वचनद्वारा नै शिक्षाद्वारा सरहरूको म्यामहरूको शिक्षाद्वारा नै अघि बढ्दै गएको थिएँ। आज हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म उद्धार दिनेछु भन्नुहुने परमात्माले म पनि थाकेको थिएँ, हिले ढापमा थिएँ, रोगमा थिएँ, शोकमा थिएँ। आज मलाई टपक्क टिपेर ईश्वर परमात्माले उहाँको धार्मिकताको दाहिने पाहोलीमा राखेर मलाई पनि उद्धार गर्नुभयो, सुधार गर्नुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आस मारेको शरीर, तिम्रो आशिष परेर आस मारेको शरीर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आस मारेको थिएँ, घर बाहिर अरू हिँडेको देख्दा पनि ईश्वर म यसरी कसरी हिँड्न सकौँला, म कहिले हिँडौँला भन्ने लाग्थ्यो होइन। सिरानी यसरी राखेर सुतेर मेरो छोरीले प्रेसर कुकर तान्दै ल्याएर दिन्थिन्, म सुती सुती खाना खान्थेँ हजुर होइन। मलाई शैतानिक आत्माले यस्तो मासु शरीरमा यस्तो 105 किलोको वेट बनाइदिएर म हिँड्न पनि नसक्ने, नसा च्यापेको, हड्डी खिएको होइन। मलाई तपाईँले जीवनभर खानुपर्छ है यो औषधि, तपाईँ सुत्ने हो अब भन्नुभयो हैन। संसारको डाक्टरले मलाई त्यस्तो ट्याग लगाउनु भएको थियो। आज म उठेको छु भनेदेखि परमात्मा परमेश्वरले आजैदेखि हजुरहरूमा पनि नसाको रोग, हड्डीको रोग जे पनि छ, मानसिक रोगदेखि लिएर हरेक कुराको एकदमै चङ्गाई गरिसक्नुभयो परमात्मा परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र अस्तिको मात्रै 8 गतेको गवाई छ मलाई, मैले सर हजुर एकदम नानुलाई चाहिँ मैले सानुलाई चाहिँ मैले सपनामा देखेँ हैन। मेरो विवाह गरेको त 10औं वर्ष भइसक्यो, तर मलाई एउटा नागरिकता पनि, संसारको नागरिकता मलाई उहाँले बनाउनु भएको थिएन त्यो समयमा हैन। तर जुन दिन मैले सर हजुरसँग यो कुरा अहिले भदौको 8 गते अस्ति मात्रै मैले सरसँग सेयर गरेँ र सर हजुरले भन्नुभयो म्याम कागज रूपमा बलियो हुनुपर्छ, यसमा बल बुद्धि तागत लाउने होइन, हजुर धैर्य गर्नुहोस् म्याम हजुर भनेर मलाई हाम्रो प्रकाश सर हजुरले भन्नुभएको थियो। उहाँले मलाई 9 गते त्यो वचन दिनुभयो होइन मलाई। तर मैले 8 गते मलाई त्यो भन्नुभयो र 9 गते मैले चाहिँ एकपटक जान्छु नि त म के शाखामा प्रशासनमा भनेर म कार्यालयमा गएँ। मलाई एकदमै सजिलोसँग एकल फोनमा म गएर अगाडि भएपछि ईश्वर परमात्मा सर हजुर बोलेको मुखद्वारा नै एकदमै उहाँको वचनद्वारा मलाई आज संसारको नागरिकता पनि दिनुभयो ईश्वर परमात्माले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरा यिनै गवाईले, मेरो सानी छोरीको गवाईले, मेरो घर परिवार र स्वयं मेरो गवाईले हजुरहरू सम्पूर्णमा ईश्वर परमात्माको भरिपूर्ण आशिष परिरहोस्। हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति र प्रशस्तताको आशिषको सँगसँगै जसको घरमा मेलमिलाप छैन, मेरो गवाईले हजुरहरूको घर परिवारमा पनि मेलमिलाप बढाइसक्नुभयो, मिलाइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्णमा चाहिँ म फेरि पनि एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु सम्पूर्णमा। र ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। हस्त नमस्कार।